काम के को लागि गरिन्छ र? काम भनेको पैसाको लागि, मेन भनेको मान्छे भनेको पैसाको लागि चाहिँ दौड भाग गरिरहेको छ कि।
वर्ष सालमा एक दुईचोटि त रमाइलो गर्नु पर्यो नि त, घरमै भाँडा धसेर कति कति बस्ने हो के। त्यही भएर मेरो तर्फबाट त ल ठिक छ है, रमाइलो गर्नुपर्छ, दर खान पर्छ सबै महिलाहरूलाई, दिदीबहिनीहरूलाई।
पसलको साहुहरूले लगाउँछन्, हामीले यति मात्रै हो, हाम्रो काम यति मात्रै हो, यो गएर पसलमा छोड्ने।
ल उयो त रोहिने छ कतातिर आइयो। कस्तो आजको मौसम फेरि क्या दामी रहेछ क्या।
यो 21 लालको कस्तो बटारेको माइली हो, कस्तो दामी छ, कस्तो लाग्यो हजुरलाई? 21 लालको 21 नेट 21 लालको बटारेको माइली। पहिला निलो बोल्छ फेरि रातो बोल्छ, पहिला निलो बोल्छ फेरि रातो बोल्छ। ऊ त्यो डाँडा हेर्नु त कस्तो देखिएछ, पानी आउले जस्तो देखिएछ तर पानी आएको छैन है। कहाँ कहाँ जाने हो, जाम्ला घुमौँला।
कसैलाई माया गर्यो भने हदभन्दा बढी माया गर्छ कि त्यसले, तर त्यसको कदरै हुन्न। त्यो बेलामा कदर हुन्छ जुन बेलामा त्यो चिज हुँदैन क्या आफूसँग। सो गाइज, हुने बेलामा कदर गरौँ, नै भए पछि पछुताउन नपरोस् कि यस्तो यति धेरै माया गर्ने रहेछ भनेर।
Hello guys, welcome back to my channel, this is Gyani Vishwakarma. सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू, म पनि सन्चै आरामै छु है guys. First of all thank you so much all of you guys, 1K subscriber पुऱ्याइदिनेकोमा है गाइस। हजुरको साथ सपोर्ट भयो भने म एकदम अगाडि बढ्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस। बिहान बेलुका चाहिँ सुरु गरिसकेको छु यो भ्लग। यहाँ हामीले काम गरिरहेको छौँ होइन, यो लस्करै मैले हेर्न सक्नुहुनेछ। अनि यो यहाँ छ है, यस्तो माइलीलाई हो क्या हामीले बनाउने। यो माइली यो दुई पिस बनाइरहेको छु अहिले फिलहाल त। अनि माइली बनाएर होइन, अब एकछिनमा हेर्दै जाऊँ के कसो हुन्छ। यस्तो माइलीलाई त्यस्तो बनाउने है गाइस। फिटिङ गरिरहेको छन् सलिन भाइले। बिहान भइसकेको छ, जाडो आउला भनेको एकदम टाटो घाम लाग्छ है गाइस। यहाँ हेर्नु त यस्तो छ है आजको दिन। बिहान फिलहाल मैले बिहानैदेखि स्टार्ट गरिसकेको छु। आज कहाँ कहाँ जाने हो, जाम्ला घुमौँला भन्ने आश गर्दै। खासै काम त उस छैन, काम छ, तलतिर जानुपर्ने छ, तल जाम्ला है गाइस। तर अहिले फिलहालको लागि मैले काम गरिरहेको छु गाइस। फाइनली गाइस म अहिले फिलहाल माइली हानिरहेको छु। यहाँ हेर्नु त, यो हो, यो अर्को यो पनि छ, तर यो स्टार्ट गरेको छैन, हानिरहेको छु। अब सलिनले फेरि उता माइली फिट गरिरहेको छ। ल माइली देखाउ त, ल अब देखाउ। ऊ त्यहाँ पाँच पिस जति फिट गरिरहेछन्, त्यो फिट गरेर अब क्यामेरा जानुपर्छ बुझाउनको लागि। लगाइदिनु है माइली, यो फाइनली रेडी भइसक्यो। लाइट गएको छ, लास्टै पसिना आएर लाइट गएको छ, पसिना आएको छ, त्यही भएर मैले यो टी सर्ट हो कि सर्टको बटनहरू खोलेर बसेको छु। यो माइली रेडी भइसकेको छ, अब यसलाई डेलिभरी गर्नको लागि पसलमा छोड्न जानुपर्छ है गाइस। लास्टै घाम छ कि पसिना आइरहेको छ हेर्नु न। सबभन्दा पहिला माइलीको यस्तो हुन्छ कि हजुरको देखाउने भने यस्तो हुन्छ माइली। यो हेर्नु, सबभन्दा पहिले यो ला भरेको हुन्छ, फेरि यसमा बुट्टा हान्ने, यस्तो बुट्टा हानिन्छ होइन, यस्तो हुन्छ। अनि यसमा फेरि फिट गरेर फाइनली यो हुन्छ यो डिजाइन। अब यसमा पोते लाएर ठ्याक्क यस्तो घाँटीमा झुन्डाउने क्या, ठ्याक्क यहाँ झुन्डिन्छ, पोते सोते लाएर यो फेरि पसलमा लगाउँछन् है, पसलको साहुहरूले लगाउँछन्। हामीले यति मात्रै हो, हाम्रो काम यति मात्रै हो, यो गएर पसलमा छोड्ने अनि पसलमा पोते सोते लाएर ग्राहकलाई बेच्ने काम हुन्छ है गाइस। यो गाइस अब पसलतिर जानुपर्छ है, सामान त बुझाउनु पऱ्यो, राखेर साध्य छैन है गाइस।
ल गाइस, म बाइकमा आइसकेको छु, मेरो यात्रा सुरु भइसकेछ, म हिँडिसकेको छु होइन। अब सामान बुझाउनु जानु पर्यो। ओहो हो हो, खानासाना खाएर हिँडेको नै भयो, भोक लाग्छ नि त। जान 15-20 मिनट, आउन 15-20 मिनट, अनि 1-2 बजिसकेछ, 2 बजिसकेछ, भोक लाग्छ नि त, त्यही भएर खाना खाएर हिँडेको है। हिँडेको अब स्यामरातिर जाने हो। मौसम भनेको ठिक ठिकै छ, राम्रै रहेछ मौसम त, राम्रै छ। पानी पर्ला जस्तो भएको छ, तर पानी नपर्दियोस्, जे भए झ्याउ हुन्छ। पानी पऱ्यो भने रेनकोट लिएर हिँडेको छैन, त्यही भएर झ्याउ हुन्छ क्या। सो गाइस, बाटोको स्थिति पनि यहाँ तक त ठिकै छ, यहाँबाट अब खाटल गएर खुटुल आउँछ है। तर अब चिसो आउन लाग्छ, गर्मीको मौसम अब लगभग लगभग धेरै धेरै भनेको 20-25 दिन मात्रै छ, धेरै छैन गर्मी भनेको। तर अहिले एउटा लास्टै लास्टको गर्मी होला कि र, त्यही भएर लास्टै गर्मी लाग्छ कि यिनीहरूले के गरेछन् यहाँ भन्न पर्दाखेरि लास्टको गर्मीमा लास्टै गर्मी लाग्ने रहेछ कि। अब जान लाग्छ नि त गर्मी, अब जाडोको मौसम आउनु लाग्छ, त्यही भएर गर्मी त लास्टै छ। तर अब धेरै धेरै 20-25 दिन, 20 दिन 25 दिन भनौँ न, त्यसपछि त जाडो स्टार्ट हुन्छ। त्यसपछि भनेको अब गर्मीमा त बाइक नि चलाउन सकिन्थ्यो होइन, यो ग्लोभ्स नलाइकन एउटा टी सर्ट लगाएर हावाहरू हुन्थ्यो नि त, स्पिडमा हिँड्दाखेरि हावा लाउँछ, त्यही भएर चल्न सकिन्थ्यो। तर जाडोमा सकिन्न, किन के हुन्छ कि हजुरको जाडोमा हावा चिसो आउँछ नि त, कम्बल ओढेर हिँड्नुपर्छ है। कम्बल त्यो ज्याकेट स्याकेटले नि काम हुँदैन, जाडो हुन्छ नि त, लास्टै जाडो हुन्छ यार। त्यही भएर जाडोको मौसममा दिक्कत हुन्छ, गाह्रो हुन्छ बाइकमा हिँड्न, गाह्रो भन्दा पनि धेरै चाहिँ गाह्रो हुन्छ, लास्टै गाह्रो हुन्छ। यतातिर त शीतल शीतलै होला, तर हिली एरियामा हुन्छ नि, पहाडी एरियामा तानसेनतिर जानु पर्ला, तानसेनतिर जानुपर्ने बेलामा यस्तो हुन्छ नि, ग्लोभ्स नलाइकन त सकिन्न कि, हात त कप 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 कप, हात यस्तो ब्रेक लाउन क्लच दबाउनै सकिन्न कि, यत्तिको जाडो हुन्छ कि। तर कोही बात नहीं, मुर्गीका दाँत नै भन्दै गर्मीको बेलामा जाडो मनपर्छ, जाडोको बेलामा गर्मी मनपर्छ भन्छ नि, त्यही हो गाइस। आफूलाई आफू छिम जे चिज हुन्छ नि त्यो चिजको, ओ कता हेरेछन् राजाले, आफू छिम जे चिज हुन्छ नि त्यसको कदरै हुन्न क्या, आफू छिम जे चिज हुन्न त्यसको कदर हुन्छ क्या। अब कसैलाई माया गर्यो भने हदभन्दा बढी माया गर्छ क्या त्यसले, तर त्यसको कदरै हुन्न। त्यो बेलामा कदर हुन्छ जुन बेलामा त्यो चिज हुँदैन क्या आफू छिम। सो गाइज हुने बेलामा कदर गरौँ, नै भए पछि पछुताउन नपरोस् कि यस्तो यति धेरै माया गर्ने रहेछ भनेर, फेरि पछि थाहा भएर होइन, पछि त्यसको पछुताव भएर त्यो चिजसँगै भएन भने त्यसको उद्देश्य नै के, हजुर खुसी हुनुहुन्न है। त्यही भएर जुन बेलामा त्यो चिज छ त्यसको कदर गर्न सिक्नु, बल्ल त्यसको अहमियत हुन्छ, अनि पछि हजुर पछुताउन पर्दैन, अनि खुसी रहनुहुन्छ क्या, दुखी भन्दा खुसी हुनुहुन्छ क्या। अनि जिन्दगी त्यही हो कि गाइस, पैसा भनेर नि हुन्न गाइस, पैसा त आउने जाने चिज हो, तर जुन मान्छे हुन्छ नि, एउटा मान्छेको ठाउँमा अर्को मान्छेले त्यसको ठाउँ लिन सक्दैन कि, यो कुरा ध्यान दिनु है। त्यही भएर जो मान्छे छ त्यसको कदर गर्न सिक्नु। हाइवेमा आइयो यार, हाइवेमा आइयो, लु न्युट्रलमा बसिदिन्छ यार, हाइवेमा आइयो है गाइस। कस्तो हाइवेमा त आइयो, हाइवेबाट अब हिँड्दै तलतिर जाँदै हो, मस्त कहाँ हिँडेछन् बाटापट्टिहरू, उछिन दिउँ न यिनीहरूलाई, अगाडितिर जानुपर्छ, छिटो गएर छिटो आउनु भनेको के अरे। सो गाइस कोही मान्छे झुकेछ भने, कसैको अगाडि त्यो झुकेछ भने त्यसको इन्सल्ट नगर्नु, किनकि त्यसले हजुरको रिस्पेक्ट गरेर झुकेको के भन्नाले झुकेको भनेको मायाले हो नि त। गाइस मणिग्राममा आइयो, मणिग्रामबाट यतातिर भित्र 4 नम्बरमा जाने हो। आन्टी तर्सिनु भएको थियो, तर्सिनु भएको थियो पुरा, ठाउँको ठाउँ हल्लिनु भयो क्या आन्टी। त आन्टीले सातो पुत्लो उडाउनु भयो आफ्नो, फेरि मेरो होइन है। के भने गाइस अब यो गलीभित्र भित्रै जानुपर्छ। ओ no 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 no, यो 4 नम्बरको बाटो है, म 4 नम्बर बाटो जाने भनेको अब स्यामला जाने भनेको यही बाटो त, अर्को बाटो बिग्रेछ, पिच हुँदैछ। अब नेपालको ठाउँमा पिच हुन भनेको धेरै टाइम लाग्छ नि त। सो गाइस त्यही भएर यतातिरबाट आइदिएको। यहाँ भने अहिले फेरि तिजको लहर लाग्छ है, हेर्नु न, एउटै साडी एउटै अहिले उस दर खाने हिँडिरहेछन् कि मान्छेहरू, दर खाने हिँडिरहेछन्। अनि दरको लागि भनेको सेम साडी लाउँछन्, ड्रेसिङ सेन्स सेम गर्छन् के, अनि दर खान महिलाहरू हिँडिरहेछन्, रमाइलो हुन्छ जस। अहिले पार्टी साटी हानिरहेछन् महिलाहरूले। यही त हो नि, मजा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, सालमा एक दुईचोटि त रमाइलो गर्नु पर्यो नि त, घरमै भाँडा धसेर कति कति बस्ने हो के। त्यही भएर मेरो तर्फबाट त ल ठिक छ है, रमाइलो गर्नुपर्छ, दर खान पर्छ सबै महिलाहरूलाई, दिदीबहिनीहरूलाई, आन्टीहरूलाई, सबैलाई है।
मेरो तर्फबाट खुल्ला छ क्या। त्यही हो गाइस, हिँडिराखेको छु, आफ्नो ठाउँमा हिँडिराखेको छु। दुःख सुख सब थोक आएको छ जिन्दगीमा, भन्न मात्रै सकेको छैन, आफैले सहिरहेको छु। त्यही हो गाइस, तर त्यही हो, हिम्मत गरेर अगाडि बढ्नुपर्छ भन्ने। कसै कसैले कसै कसैको कुराहरू युट्युबमा पनि हेर्नुपर्छ क्या, त्यस्तो त्यस्तो कुराहरू पनि, त्यस्तो त्यस्तो कुराले मोटिभेसन दिन्छन्। नेपाल मान्छेहरूले त यस्तो गर्नु पर्दैन उस्तो गर्नु पर्दैन भनेर डिमोटिभेट गर्छन् के। जिन्दगानीमा के पो गर्ने हो र, जति गरिएछ गरिएछ त्यतिमा सुखी रहनुपर्छ। धेरै आश पनि छैन, धेरै घाँस पनि, धेरै ठुलो घाँस निल्यो भने घाँटीमा अड्किन्छ, घाँटी हेरेर घाँस निल्नुपर्छ। त्यही हो गाइस। ए यहाँ आन्टी पनि साडी लाएर नि दर्खाएर आएको हो कि यो होइन होला यहाँ आन्टी त, तर यहाँ अगाडि दिदी हिँडिराख्नु भएको छ। ए यहाँलाई ओभरटेक गरेर अगाडितिर निस्क्यौँ। अगाडि 4 नम्बर आइगयो। ओहो कता, ओहो कता हो, कस्तो होला पोगे, कस्तो अगाडिबाट आइरहेको छ कि हर्न दिनुपर्छ नि सिधा सिधा। बाहिर आएको छ यार, बाइक आएको किन आएको देखेकै छैन, कस्तो मान्छे होला यार। यस्तो पनि हुन्छ नि यार। इन्डिकेटर त दिइराखेको छु, म अगाडिबाट आइराखेको छु, गाडी बढाउनु जरुरी छ र अगाडि यार। कस्तो हुन्छ नि यार मान्छेहरू पनि यार। यहाँ फेरि बाइक बेच्न राखेछन् क्या हो, एडभर्टाइजमेन्ट गरेछन् क्या हो। ल गाइस, अब यहाँ भित्रतिर गइएछ हामी। ओ नो नो नो, यहाँ यस्तो भित्र किन हिँडेछ? ल ओभरटेक गरिदिउँ, हात दिनुभयो कि, त्यही भएर यस्तो अगाडि यस्तो हिँडिराख्यो भने अगाडिको जुन बाइकहरू हुन्छ त्यसले हर्न माऱ्यो भने अगाडिको जिपहरू भयो या फिर बसहरू भयो सबैले ट्रकहरू भयो हात दिन्छ कि जा भनेर, त्यही हात दिनुभयो, त्यही भएर म अगाडि निस्केँ। यो भनेको दिनुपर्छ कि अगाडि हामीले देखिरहेको हुन्नौँ नि त, अगाडि ढ्याक्क हुन्छ बस, ठुलो न ठुलो बस हुन्छ, हामीले हर्न मार्दै उस गर्ने, त्यसले फेरि हामी अलि स्पिडमा हिँड्छौँ नि त, त्यो अलि स्पिडमा हुन्न, त्यही भएर उहाँहरूले इन्डिकेटर बालेर या हात दिएर अगाडि बढाउनुहुन्छ कि हामीलाई अगाडि जा भन्नुहुन्छ। ओहो बच्चा कस्तो च्यापक्क छोपेछन् यार, नलटुस भनेर होला नि। आन्टी बिचमा बसेर के गर्नुभएको छ? सो गाइस, अब सर्प जस्तो गली यस्तो घुमेको बाटोमा आइयो, यहाँबाट सिधै जाने हो। कुखुरा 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 कालो कुखुरा हट भाग्यो। सो गाइस, हेर्न सक्नुहुनेछ यस्तो गाउँ मोहल्ला टाइपमा आइसकेको छु म। अनि ठ्याक्क हरियो परियो छ कि अगाडि पछाडि सबै हरियो परियो छ। अनि हिँडिराखेको छु। यहाँबाट सर जाने हो कि तलतिर, यो बाटो नछोडिकन जाने भने सायद सिधा सेमरा आइपुगिन्छ। सेमरा यता पनि घर भरिँदै गएको थियो, हेर्नु न घर बनेछ कि त्यहाँ पनि। यहाँ पहिला घरहरू थिएन, खासै हुन्थेन। अहिले मान्छेहरू भनेको बुटोलतिर भन्दा नि यतातिर भरिँदै गएका छन् कि। बुटोलतिर त सिटी भइहाल्यो होइन, सिटी भइहाल्यो, तर यतातिर पनि घर बनिरहेछन्। एउटा एउटा गरेर सालमा थुप्रै घर बन्छन्, एउटा एउटा गर्दै महिनामा एउटा दुइटा एउटा दुइटा गर्दै थुप्रै घर बन्छन्। ल गाइस, म सेमरा आइपुगेँ। अब म पसलमा गएर भेट्छु है हजुरलाई। हो त्यो अगाडिको सेमरा है। ल गाइस, म पसलबाट निस्किसकेँ होइन। म पसलबाट निस्केर घरतर्फ लाग्ने हो। घर त त्यही हो गाइस, गली गली बाटो छ के अरे यतातिर, फेरि यतातिर जाने हो कि कतातिर जाने हो, नयाँ रुट छोपिदिएको के। घर भनेको आफ्नो प्राइभेट घर भनेको घर हो। ल यतातिर रहेनछ है, कतातिर आइयो। ऊ यहाँबाट हो कि उतातिर जानु पऱ्यो, त्यतातिर हाइवे देखिएछ तर होइन रहेछ, यताबाट जान्छ कि यताबाट गइन्छ गइन्छ, यताबाट गइन्छ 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 गइन्छ। ल गइन्छ कि नै रहेछ, बाटो त रहेछ। यहाँबाट यता रहेछ, यतातिर रहेछ। ल यताबाट निस्क्यौँ है। श्रीकृष्ण पालपाली सुनजानी पसलमा ठ्याक्क ठोकिन रहेछ। ओहो हो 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 हो। यो बाटो अब सिधै जाने हो, सिधै गएर घरतिर पुगिन्छ। ल हाइवेमा यही हाइवेबाट माथितिर जाने हो। कस्तो माथिबाट बुटोलतिरबाट कस्तो हावा आइरहेछ क्या, सबै पछाडि छन्। ल गाइस हाइवेबाट भित्र जानु पर्यो। हाइवेबाट छुटेर भित्रतिर निस्क्यौँ। कस्तो आजको मौसम फेरि क्या दामी रहेछ क्या, ठ्याक्क घाम पनि नलागेको अनि पानी पनि आएन, छ्याक्क के राम्रो के दामी के। यस्तैमा हिँड्ने हो भने दामी लाग्छ क्या, मौसम एकदम बबाल के। कला कुर्नु भयो आन्टीले फेरि ज्ञानगङ्गा स्कुलको अगाडि। नानीले हेर्दै थिइन् कुलुप्प पारेर, कति क्युट नानी हो। ल गाइस अब म घरतिर आइसकेँ, अब म रुममा गएर भेट्छु है हजुरलाई।
ल गाइस म आफ्नो रुममा घरमा आइसकेको छु। अब घरमा आएपछि त अब काम छ, काम गर्न पर्यो। त्यही हो गाइस, सामान छोडेर आइयो। अनि अरूभन्दा पनि घुम्न जान पाइएको छैन अहिले फिलहाल त, काम भएर। तिजको बेलामा हाम्रो काम चल्छ नि त, त्यही भएर तिजको बेला 1 गतेतिर घुम्न गइन्छ। त्यो दिनको भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ, एकदम बवाल हुनेछ पक्कै पनि। आगामी दिनको भिडियोहरू राम्रो आउनेछ भन्दै अब काम गर्नतर्फ लाग्नु पर्यो। मौसम त ठिकै छ के अरे, हेर्नु न मौसम राम्रै छ, त्यस्तो घाम नि लागेको छैन। लगभग हजुरको तिन कति बज्यो, 3-4 बज्न लागेको छ, तर घाम त्यस्तो लागेको छैन। यो गाइस काम गर्दा गर्दा वाक्क दिक्क पिक्क भइएछ। अब के गर्ने, काम त गर्नै पर्यो के अरे। यो माइली हानेर गएको थिएँ सामान बुझाउनको लागि, यो पनि यो हानेर पनि बुझाउनु पर्ने हुन्छ। अब यो एउटा छ, यो एउटा छ, यो पनि हानेर भ्याउनु पर्छ। त्यही हो गाइस, छोरा मान्छे भएपछि काम गर्नै पर्छ। तर आजभोलिको टाइममा छोरा मान्छे भन्ने नि छैन, छोरी मान्छेले पनि काम गर्छन्। तर एउटै काम गर्दा गर्दा वाक्क दिक्क पिक्क भइँदो रहेछ भन्ने बुझियो। छोरा मान्छे भएपछि काम गर्न पर्यो, अरूले पनि गर्छन्, अरूको हेरी हेरी पनि गर्नुपर्ने रहेछ भन्ने त्यो पनि बुझियो। काम के को लागि गरिन्छ र? काम भनेको पैसाको लागि, मेन भनेको मान्छे भनेको पैसाको लागि चाहिँ दौड भाग गरिरहेको छ कि। पैसाले चाहिँ अब के भन्ने, पैसाले मान्छेलाई चलाछ कि मान्छेले पैसालाई चलाछ भन्ने बुझ्नै गाह्रो छ। मेरो हिसाबमा त पैसाले मान्छेलाई चलाएको हुन्छ क्या, यो भन्ने कुरा स्पष्ट भइसकेछ। अब त्यही हो गाइस, अब ल काम गरौँ के अरे, काम गर्दै जाऊँ के हुन्छ। यो हानेर अब यो माइली भ्याउँछु, यो माइली भ्याएपछि कस्तो रात पऱ्यो कि हेर्नु न, ऊ त्यो डाँडा हेर्नु त कस्तो देखिएछ, पानी आउले जस्तो देखिएछ तर पानी आएको छैन है। अनि म यहाँ छु, रात परिसक्यो, काम पनि भ्याइने भ्याइने लाग्छ। अनि यहाँ डाँकालाई हेर्नु, यहाँ तल यहाँ यसमा उभिएछन् क्या,
यति अल्को छु म। 6 फुट
6 फुट गरे, 2.5 फुट छन् तर 6 फुट भनेछन्।
भाइ हो म त।
त्यही हो गाइस, रात परिसकेको छ, मैले काम गर्न लाग्छु होइन, काम गरेको छु कि माइलीहरू भ्याइयो है, माइलीहरू भ्याइएछ। यो देखाउँदाखेरि माइली भर्खर ला भर्न लाग्छु है, ला भर्न लाग्छु। हेर्नु न, यसको भित्र खाली हुन्छ कि, यसको भित्र खाली हुन्छ। यो नर्मल माइली हो, 15 लालको माइली भन्छ यो। अनि यो बटारेको माइली हो।
हेर्नु न, यस्तो बटारेको हुन्छ कि यो भित्र खोक्रो हुन्छ, यस्तो हुन्छ कि बटारेको, सर्र बटारेको हुन्छ कि। अनि यो फेरि सिम्पल माइली, ए यो फेरि सिम्पल माइली हो। त्यही हो गाइस, यो फिटिङ गर्न चाहिँ, यो फिटिङ गरेर भ्याएर मैले हजुरले यो फिटिङ गरेको माइली पनि देखाउने छु। त्यही हो, बनाएर भिडियोमा पनि राख्नु होला, हेरिराख्नु होला। ल गाइस, मैले भर्खरै लाइटर ल्याउन पठाएको होइन, हेर्नु न यो, ल कस्तो कस्तो छ कि, दामी छ कि लाइटर, हेर्नु न। अब रातो बोल्छ, वाउ कस्तो, पहिला निलो बोल्छ फेरि रातो बोल्छ, पहिला निलो बोल्छ फेरि रातो बोल्छ, कस्तो दामी लाग्यो कि लाइटर पनि क्या, यस्तो छ क्या, डिजाइन डिजाइनको छ। लुमोस गरे, ए निलो बोल्छ फेरि रातो हुन्छ। सो गाइस, यो मैले माइली भ्याएँ है, यो मैले भ्याइसकेँ। अब यो हेर्नु है कस्तो छ, सबै इन्डिभिजुअली देखाउने छु। यो 21 लालको कस्तो बटारेको माइली हो, कस्तो दामी छ, कस्तो लाग्यो हजुरलाई। 21 लालको 21 नेट 21 लालको बटारेको माइली सर्लक्क, यो नयाँ डिजाइन है। अनि यो छ 15 लालको छ यो हजुरको, यो 15 लालको माइली 15 लाल 7 पोइन्टको रहेछ। अनि यो छ हजुरको 18 लाल, 17 लाल 9 पोइन्टको रहेछ है गाइस, 17 लाल 9 पोइन्टको। ल गाइस, काम पनि भ्याइयो। आजको ब्लग यति नै हुनेछ। यो भिडियोलाई अन्त्य गरौँ। आगामी दिनहरूमा म घुम्न जानेछु बाहिर, त्यो भिडियो एकदम मस्त दामी हुनेछ, त्यो भिडियो लिएर आउनेछु पक्कै पनि। यो भिडियोलाई अन्त्य गरौँ, अब रात नि परिसक्यो। त्यस्तै केही खास त भयो जस्तो लागेन, त्यही पनि राम्रो कमेन्ट हानिदिनु होला। आगामी दिनहरूमा भिडियो राम्रो ल्याउने वादा गर्छु मैले, अनि त्यही भन्दै यो भिडियोलाई अन्त्य गर्छु। सो गाइज, आज भिडियो यति नै। के कसो लाग्यो, राम्रो लाग्यो भने राम्रो कमेन्ट हानिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है गाइज। सो गाइज, यो भिडियो यति नै, बाई बाई।